नमस्ते, तपाईलाई स्वागत छ कालाबाङ घरेटी होमस्टेमा। यो कालाबाङ घरेटी होमस्टे गाउँ पोखराबाट धेरै नजिक छ। जम्मा 15 मिनटमा यहाँ आउन सक्दछ। बाटो त कच्ची हो, तर कच्ची भए पनि जुनसुकै समयमा तपाईँ आउन सक्दछ। बाटोमा कुनै अवरोध हुँदैन, एकदम क्लियर छ। कुन गाउँबाट आउनुभएको?
हामी पर्वतदेखि आएको। पर्वत मोदी
पर्वत जिल्ला भयो नि होइन?
पर्वत जिल्ला मोदी गाउँपालिका
गाउँपालिका,
ए
वडा नम्बर 1
वडा नम्बर 1।
वडा नम्बर 1।
ताङले लक्ष्मीकोट सामुदायिक होमस्टेबाट हामी सबै आएको थियौँ।
ए युट्युब च्यानल हजुर।
अनि मेरो युट्युबको नाम चाहिँ कालाबाङ घरेटी है।
ए हजुर
तपाईँहरू पनि कालाबाङ घरेटीमा आउनुभएको छ।
हजुर
अनि मेरो युट्युबको नाम पनि कालाबाङ घरेटी।
हजुर,
कालाबाङ घरेटी सर्च हानेपछि तपाईँ आउनुहुन्छ।
मैले हेरिसकेँ यहाँ हाम्रो रविन्द्र भाइबाट पहिले अलिकति
हजुर, कालाबाङ घरेटी होमस्टे, जिल्ला कास्की जिल्ला, गाउँ पोम्दी।
खान्छ।
भुट्दै पो खान्छ।
पदार्थ सातपाती भुटेको फुलेको मकै बाख्राले खान्छ।
यत्रो सामान हुने चिजलाई बाख्रालाई खुवाउने।
यहीँ हुनुहुन्छ कालाबाङ घरेटीको सञ्चालक रविन्द्र गुरुङ। ज्याकेटमा पनि let's go कालाबाङ भनेर लेखेको छ।
सब चिजमा फिट पार्छ क्या।
यहाँ विदेशी कुखुरा पनि रहेछ। त्यो भालेको त कति लामो पुच्छर रहेछ।
लेख्न पाइयो होइन। पहिले त गुरुङ लेख्ने बस भोट।
कालो चिया हो।
हजुर।
उहाँहरू चाहिँ हिजो बसेर आज जान लाग्न थाल्नु भएको होला नि होइन?
होमस्टे कसरी गर्ने भन्ने अवलोकन गर्ने तिनवटा मादी गाविस अध्यक्षसहित आउनु भएको छ, गाउँपालिका अध्यक्षसहित।
ए हजुर। कालाबाङ घरेटी होमस्टेको दाल भात।
दाल भात। यसरी आज हामी होमस्टेमा घुम्दै आउँदा कालाबाङमा बस्ने मौका पाइयो।
तपाईँको नाम पनि भन्नुहोस् साहब।
लो
सुबदार
सुबदार लोकमान गुरुङ, पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 ताङ्लेकोट सामुदायिक होमस्टेबाट कालाबाङ घडेरी होमस्टेमा हामीहरू अवलोकनको लागि आएको थिएँ र आज यहाँ हाम्रो रविन्द्र भाइको घरमा दाल भात खाने मौका पाएका छौँ।
लोकमान गुरुङ। हजुर, होमस्टेमा अवलोकन भ्रमण। हजुर, तपाईँको पनि भन्नुहोस्, नामसहित भन्नुहोस्। हजुर।
मेरो नाम बुद्धिबहादुर गुरुङ, मोदी गाउँपालिका 1 वडा नम्बर 1 ताङ्ले।
हजुर। हजुर।
ताङ्लेकोट होमस्टेबाट चाहिँ अवलोकनको लागि यो जुन हाम्रो यो रविन्द्र दाईको घर आएर यहाँ दाल भात तरकारी खाँदैछौँ।
हस्। ओके, कालाबाङ घरेटी होमस्टेमा भात बजाउनु पऱ्यो नि। भात थप्न पाइन्छ पाइँदैन काकाश्री?
किन नपाउने, गजबले पाइन्छ।
मलाई त पुग्दैन नि त यतिले।
गजबले पाइन्छ, भरपुर पेटभरि खाने हो, थपी थपी खाने हो।
हो, ल ल्याउनुहोस् त नि त्यसो भए। हजुर नमस्कार, तपाईँ कताबाट आउनुभएको अरे फेरि सोध्नु मन लाग्यो।
नमस्कार, हामी मोदी गाउँपालिका वडा।
अब तपाईँले आफ्नो छोटकरीमा परिचयसहित यहाँ आउनुको उद्देश्य भन्नुहोस् है।
हजुर।
हजुर।
ए हजुर, मेरो नाम भुलबहादुर पौडेल हजुर।
हजुर।
म मोदी गाउँपालिका वार्ड नम्बरको वडा अध्यक्ष।
हजुर।
हामी यो होमस्टे भ्रमणको लागि अवलोकन गर्नलाई आएका हौँ।
हजुर। हजुर।
अस्ति हामी 7 गतेदेखि हामी के भन्ने राम्रो यसको हामी बन्दीपुर होमस्टेमा गयौँ।
हजुर। बन्दीपुर पनि जानु भ्याउनु भएन?
बन्दीपुर होमस्टे गयौँ, हजुर गयो, त्यहाँ हेऱ्यौँ, त्यहाँको अवलोकन गऱ्यौँ।
हजुर,
त्यसपछि फेरि हामी हिजो आएर हामी कालाबाङ बेलुका कालाबाङ होमस्टे बस्न आइयो। यहाँ अझ यही ठाउँमा, यो ठाउँ एकदम राम्रो लाग्यो।
यही ठाउँमा। हजुर
यहाँको चाहिँ स्वागतदेखि लिएर हरेक कुरालाई एकदम राम्रो लागेको छ।
हजुर।
यो कालाबाङ होमस्टेलाई एकदम धन्यवाद।
अब यस पश्चात तपाईँहरूले आफ्नो गाउँमा पनि होमस्टे चलाउने?
कालाबाङ हजुर हजुर, हाम्रो पनि होमस्टे तिनवटा समूह दर्ता गरेका छौँ। एउटा चाहिँ लक्ष्मीकोट सामुदायिक होमस्टे, एउटा चाहिँ हाम्रो ताङ्लेकोट होमस्टे सामुदायिक होमस्टे, अर्को चाहिँ हाम्रो नमुना गाउँ होमस्टे।
हजुर हजुर। अनि सरकारबाट केही सहयोग पाउनु भएको छ?
सर पाँच अहिले चाहिँ हामीले 10 लाख रुपियाँ एउटा समूहबाट, एउटा समूहलाई चाहिँ 10 लाख रुपियाँ दिएको छ सरकारबाट, प्रदेश सरकारबाट।
हो। अब यो दुई ठाउँबाट घुमेपछि केही ज्ञान आर्जन गर्नुभएको छ भएको छैन?
हजुर, ज्ञान हामीले उहाँहरूसँग हामी त्यही सिक्न आएका हौँ यो होमस्टे बारेमा। यो सिकेर चाहिँ हामी उहाँहरूलाई चाहिँ हाम्रो समितिलाई त्यही सिकेर नै होमस्टे राम्रोसँग सञ्चालन गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ भएर अवलोकन गर्न लिएर आएका हौँ सर।
यो भ्रमणपछि तपाईँहरूको गाउँमा केही परिवर्तन आउने लक्षण देखिएको छैन?
यो आउने चाहिँ लक्ष्य देखिएछ सर, देखिएछ एकदम एकदम।
हो।
अब उहाँहरूले चाहिँ नि यही कालाबाङको सेम यो कालाबाङको सिकेर उहाँले यही कालाबाङको जस्तै चाहिँ गर्नु होला हुन्छ भन्ने मलाई एकदम पूर्ण आशा छ।
हजुर। हस् हस्, ओके, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्ते, हजुर thank you, धन्यवाद।
मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र मेरो भिडियो रिपोर्टिङ मन पर्दछ भने कृपया यो च्यानललाई सब्सक्राइब गरौँ।